Guys, welcome back my YouTube channel. Good morning सबैजनालाई। अहिले चाहिँ हामी कहाँ छौँ रे, के हो रे यो ठाउँको नाम? पुकुडकोडी कि के समथिङ के हो। हिजो हामी नाइटमा आइपुगेको थियौँ। लगभग हामी हिजो कति 7 बजीतिर आइपुगेको थियौँ है, 7 बजीतिर आइपुगेको थियौँ पोन्डेचेरीबाट धनुषकोटी जाँदाखेरि। पोन्डेचेरीबाट चाहिँ धनुषकोटी 400 किलोमिटर हो होइन, 408 किलोमिटर समथिङ त्यति कति हो। हामीले चाहिँ हिजो 200 किलोमिटर टार्गेटमा आएको अनि 200 किलोमिटर चलायौँ। त्यसपछि हामी चाहिँ यो के पुडोकोटी भन्ने कि के भन्ने ठाउँमा बस्यौँ। अनि त्यही हो आजको यात्रा हाम्रो धनुषकोटी होइन, धनुषकोटी जाँदैछौँ। यहाँबाट धनुषकोटी चाहिँ लगभग कति 200 नै छ होइन, 200 किलोमिटर छ। जाउँ आरामले जान्छौँ अनि त्यहाँ पुगेर त्यही हो धनुषकोटी के भन्छ इन्डियाको लास्ट ल्यान्ड अफ रोड भन्छ कि खै के भन्छ होइन, धनुषकोटी त्यही हो। साथमा छ मेरो बुढी, सब रेडी भइसकेको छ, हाम्रो ब्यागप्याक सबै रेडी भयो। अब टक्क हामी यहाँबाट जान्छौँ धनुषकोटी, सिधा बाइकमा भेटौँ न। अहिले चाहिँ हामी टक्क होटलबाट चेकआउट गरेर धनुषकोटीको यात्रातर्फ लागिसकेका छौँ। बाइक पङ्चर भएछ होइन, सबभन्दा पहिला यहाँ एकछिन पहिला म्याप चेक गर्नु पऱ्यो। अनि बाइक पङ्चर छ, बाइकमा हावा हाल्नुपर्ने हुन्छ। पङ्चर चाहिँ हाम्रो दुईवटा भएछ होइन, दुईवटा पङ्चर भएछ, थाहा नै भएन। अनि पहिलाको पुरानो पङ्चरहरू पनि होला, त्यति लिकेज त भएको थिएन। अनि चेक गरेको दुईवटा पङ्चर रहेछ, पङ्चर उ गरेँ। अनि पेट्रोल उ गर्ने बेला फेरि कि बाङ्गेर यार, चाबी बाङ्गेर दिमाग खराब। धन्न यताउति गरेर हल्का खुल्नु चाहिँ भयो, भाँचिन चाहिँ भाँचे होइन, तर टेढो भयो क्या। लास्टै दिमाग खराब गरेर यार आधा घन्टा एक घन्टा त्यहीँ लगाइदियो पङ्चर सन्चर पेट्रोलिङ यताउति। अनि चाबी पनि बिग्रियो क्या, बाङ्ग्यो क्या हल्का। त्यो पेट्रोल पम्प खोलेर मैले यस्तो गर्दाखेरि त्यो ढकनीले ढक्कन साह्रो भएर उ गर्दाखेरि खोल्दाखेरि टेढो भएछ कि, दिमाग खराब गऱ्यो। अनि धन्न यताउति गरेर सिधा बनाएर भाँचिन लागेको छ, भाँचे चाहिँ छैन। त्यो बिस्तारै यताउति गरेर लगै त्यो टेढो मेढो भएर होला बाइक अनै भएन कि धन्न। अनि त्यो फेरि त्यहाँ छेउमै त्यो पङ्चर बनाएको बाइकवालाले के अरे ग्यारेजवालाले बनाइदियो, बनाउनु चाहिँ यताउति टेढो मेढो अलि हल्का सिधा बनाइदिएर अनि त्यसले अन गर्दै गरिदिनु चाहिँ अहिले अन चाहिँ भइरह, कटाकटुक यताउति तलमाथि तानेर यताउति गर्दाखेरि तर प्रपरली पहिला जस्तो कि त्यो नयाँ चाबी यताउति गर्दा जस्तो ठ्याक्कै हाल्ने बित्तिकै त्यस्तो भइरह होइन, हल्का प्रब्लम दिइरह। अब जाउँ अब यात्रामा हल्का अब यताउति त भइहाल्छ होइन। अनि त्यही हो, ठिकै छ यात्रा अहिलेसम्मलाई। पङ्चर दुईवटा भएर रहेछ, दुईवटा उ गरेँ अनि जान्छौँ। त्यही हो। अब खाजासाजा केही खाएन हामी, उठेर हिजो चाँडै सुतिहाल्यौँ, चाँडै सुत्यो नि। अनि बिहान 5-6 बजीतिर बिउजेको थियौँ, 5-6 बजे यताउति गरेर उठेर रेडी सेडी हुँदाखेरि 7 बजिहाल्यो क्या। 7 बजे त निक्लेको हामी रुमबाट, चेकआउट गरिसकेको थियो होटलबाट। अनि पङ्चर फेरि पङ्चर भएछ क्या बाइक। अनि फेरि पङ्चर यताउति खोज्दा ग्यारेज खोज्दा खोज्दा हल्का टाइम लाग्यो। अनि अहिले ठ्याक्कै 8 बजिसक्यो होइन, 8 बजिसकेको छ। हामी अब त्यही हो, यहाँबाट लगभग 190 किलोमिटर देखाइरहेको छ, 190 किलोमिटर देखाइरहेको छ। जान्छौँ आरामले। हामी चाहिँ आजको प्लान चाहिँ के छ भने अब 200 किलोमिटर हो होइन, 200 किलोमिटर त्यहाँ पुगेर अनि यताउति घुम्छौँ, 1-1.5 घन्टा घुमेर अब खानासाना खाएर अनि त्यहाँबाट फेरि रिटर्न। हामी चाहिँ आज अब घरको लागि आधा बाटोसम्म जाने प्लान छ होइन। हेरौँ अब बुढीलाई कतिको सजिलो हुन्छ, अब गाह्रो भयो भने अब बसेर आज बसेर नत्र भोलि निस्किन्छौँ होइन। अब यताउति जाउँ फर्क्यौँ अलिकति आधा बाटो, भोलिलाई सजिलो हुन्छ भन्यो भने भोलि चाहिँ हाम्रो 500-600 किलोमिटर हुन्छ होला। भोलि एकै दिनमा 500-600 किलोमिटर कभर गर्न त सकिँदैन, 9-10 घन्टा चलाउनु पर्छ होइन। 9-10 घन्टा चलाउन यताउति अलिक गाह्रो हुन्छ। आरामले बिहानै निस्क्यो भने त सकिन्छ कि बेलुकासम्म, तर किन प्रेसरले जाने त्यसरी होइन, इमर्जेन्सी केही छैन। अब यतो टाढा घुम्न आएको होइन, अब त्यही त हो नि, बिस्तारै जान्छौँ त्यही हो। अब बिचबिच बाटोमा यसो राम्रो ठाउँहरू भेट्यो भने अब यताउति तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अहिलेकोमा चाहिँ त्यही हो, बाइक बनायो, पेट्रोल हाल्यो, चाबीले हल्का समस्या गर्यो। आज बिहान बिहानै दिमाग खराब गरे, जाउँ, त्यही हो, हल्का समस्या त हुन्छ, अब समस्यालाई आफूले कसरी के गर्ने भन्ने कुरो हो, नआत्तिकन न धैर्यताका साथ होइन जाउँ, त्यही हो गाइस। यात्रा कन्टिन्यू छ, यताउति अलिअलि त भइहाल्छ होइन, आफूले समस्याको समाधान खोज्नु पर्यो, हुन्छ। अब यताउति कहिलेकाहीँ के गर्ने त, गाह्रो छ। अरूभन्दा नि पाउन्चर सन्चर यताउति त बनाउन सकिन्छ, चाबी भयो भने चाहिँ चाबी समस्या हुन्छ क्या, चाबीले चाहिँ दिमाग खराब, धन्दाले भाँचेको भनेको पुरै टेढो भएर चाहिँ मैले खोलेर ढक्कन यस्तो गरेको, त्यो घक्तङ्ग ट्याक्क साउन्ड आएको थियो क्या, अनि त्यो हल्का टेढो भएछ क्या तल ठोकेर, अनि बाङ्गो भइरहेछ। पछि पो पेट्रोल बन्द गर्ने बेला, ढक्कन बन्द गर्ने बेला पो थाहा भयो क्या म त, अनि यसो ढक्कन लाउनु पऱ्यो भनेर बाङ्गो पुरै याल आकारको भइरहेको भनेको दिमाग खराब मासला। अनि सिधा बनाएको धन्दैले भाँचिएको, धन्न भाँचेर होइन, अनि यताउति गरेर सिधा त बनाएँ, खुल्दै खुलेन के, अनै भएन चाबी, त्योमा राम्रोसँग फिट नै भएन कि। अनि बल्ल तल्ल आफूले 10 मिनट जति आफूले ट्राई गरेँ भएन। अनि फेरि अनि त्यो उता ग्यारेजवाला फेरि त्यही त्यो पङ्चर बनाएको ठाउँमा लगेर अनि त्यसले हल्का बनाइदियो, अनि त्यसले ट्राई गर्यो, ठ्याक्क खोलिदियो, अनि त्यही खोलेर मैले आएको छु होइन। अहिले अब मैले त्यो झिकाइ पनि छैन, अब फेरि दिमाग खराब हुन्छ भनेर बरु यतिकै होस् भनेर अनि मैले त्यतिकै आएको छु। हेरौँ अब पेट्रोलिङ उ त गर्न परिहाल्छ, हाल्न त एकताल भने नि अब एउटा मेन राम्रो सिटीमा गएर अलि ठुलो सिटीतिर गएर चाबी बनाउने ठाउँतिर पायो भने, ठाउँ पायो भने चाबी बनाउने ट्राई गर्छु होइन। चाबी नक्कली चाबी बनाउनु मिल्छ होइन, त्यस्तो ठाउँहरू पायो भने हेर्छु, नत्र भने अब त्यही हो। वेदर चाहिँ हल्का गर्मी गर्मी छ, बसिरह्यो भने चाहिँ गर्मी हुन्छ, बाइक चलाउँदाखेरि त त्यति गर्मी फिल हुँदैन, तर हरियाली चाहिँ खतरै छ, राम्रो छ। हेलो हेलो, कहाँ आइपुग्यो हौ हामी यार, कहाँ हो कहाँ हो यार, कुदाको कुदाइ छौँ, चलाएको चलाइ यार, चाक दुखिसक्यो, कम्मर दुखिसक्यो, हात दुखिसक्यो, पुग्दैन त हो। धनुषकोटी कहाँ हो धनुषकोटी, बिच बाटोमा गाई छ, म उडाइदिन्छु यहाँबाट गएर
कौन है ये लोग? कहां से आते हैं ये?
भनेर भन्न नमिल्ने। फाइनल्ली फाइनल्ली केटा हो धनुषकोटी फाइनल्ली भेटियो, फाइनल्ली पुग्यो धनुषकोटी अन the way. धेरै समय बाइक चलाएर, धेरै गर्मी सहेर, धेरै सहेर, के के सहेर सहेर जेसुकै जे भए पनि दुःख कष्ट गरी फाइनल्ली केटा हो धनुषकोटी आइपुग्न लाग्यो। लगभग अब कति छ यहाँबाट 25-30 किलोमिटर जति होला धनुषकोटी होइन। त्यही हो धनुषकोटी अब हल्का पुग्न पुग्न लाग्यो। 20-25 किलोमिटर भने त अब 400-500 किलोमिटर चलाएर त आयो, 20-25 किलोमिटर भनेर त लगभग नजिक नजिक जस्तै त हो नि त्यही भएर। अनि यहाँ म चाहिँ एकदम एक्साइटेड छु होइन। अनि त्यही हो आइपुग्न लाग्यो। धेरै चलाएर 400 लगभग 400, हिजोदेखि 400 किलोमिटर, 200 किलोमिटर, हिजो 200 किलोमिटर, आज 200 किलोमिटर चलाएर फाइनल्ली केटा हो रामेश्वरम धनुषकोटी आइपुग्यो। अब हामी चाहिँ टक्क गएर 1-1.5 घन्टा त्यहाँ घुम्छौँ अनि मुड के हुन्छ त्यसपछि नत्र यतातिर आएर बस्छौँ होइन। 100-150 किलोमिटर चलाएर त्यहाँबाट फर्केर 100-150 किलोमिटर चलाउने प्लान छ होइन। हेरौँ के हुन्छ मुड, अब नत्र आज दिनभरि घुमेर भोलि मात्रै हाम्रो यात्रा कन्टिन्यू हुन्छ, नत्र भोलि र पर्सि गरेर 2 दिन भोलि कति सकिन्छ त्यही अनुसारले अनि पर्सि बिहानै पुग्ने हिसाबले जान्छौँ। वेदर चाहिँ लास्टै गर्मी छ, गर्मी छ, गर्मी त अब ज्याकेट पनि खोलेको छैन मैले, लामो लगाएन नि त टी सर्ट, अनि टी सर्ट ब्यागमा हालेको छ, फेरि अब कहाँ खोलिरहनु अब त्यही भएर अनि अब सिधै रामेश्वरम के अरे धनुषकोटीमा गएर टी सर्ट लाउने उ छ। यो ज्याकेट चाहिँ हल्का पातला खाले हो, त्यति गर्मी त भएन, जे होस् चलाउँदाखेरि चाहिँ जे होस् हल्का हल्का अब रोकियो एकछिन बस्यो भने चाहिँ हल्का गर्मी फिल हुन्छ, नत्र त त्यस्तो गर्मी फिल भएन गर्मी त। अनि जान्छौँ, त्यही हो, फाइनल्ली आइपुग्यो। अब त्यो जिन्दगी गोरेटोमा अब यो ठाउँमा आउने प्लान थियो बाइकमा, त्यही पनि होइन, फाइनल्ली पुरा भयो। यो पुरा हुनुमा चाहिँ मेरो बुढीको धेरै साथ छ होइन, बुढीले साथ दियो, बुढीलाई धेरै धेरै धन्यवाद, thank you, love you. अब त्यही त हो नि, उसलाई पनि गाह्रो भएको छ बस्नलाई पछाडि, अब पछाडि बस्नलाई गाह्रो हुन्छ नि। मलाई त 20-25 किलोमिटर चलाउँदा चाहिँ के अरे बस्दाखेरि त लास्टै कस्तो गाह्रो हुन्थ्यो बेङ्गलोर सिटीभित्र। अब यहाँ त अब झन् यत्रो 100, 150, 200, 300-400 किलोमिटर दिनभरि बस्दाखेरि अभियसली गाह्रो हुन्छ होइन। अब त्यही हो, तर गाह्रो चलाउनेमा नि भर पर्छ। मैले त्यस्तै चलाए जस्तो त लागेको छैन, उसलाई गाह्रो भयो भने भन भनेको छु, त्यही भएर पनि बिस्तारै आरामले चलाउँदै आएको छु। आउनुपर्छ है धनुषकोटी चाहिँ, धनुषकोटी आउनुहोस् तपाईँहरू। गाडीमा बा कारमा आएर केही मतलब हुँदैन, बाइकमा आउनुहोस्, इन्जोय लिनुहोस्, त्यही हो। कारमा आउनु र प्लेनमा आउनु त्यो मजा आउँदैन ठाउँको। राइड गरेर आफैले राइड गरेर हिँड्नुको घुम्नुको मजै अलग छ। त्यसैले घुम्न निस्किनुहोस् है, निस्किनुहोस् आफ्नो लागि कसै अलिकति टाइम मिलाएर। अब सधैँ घुम्ने कुरा त हुँदैन, वर्षमा ल 2 वर्षमै घुमाउँ, तर घुम्ने प्लान चाहिँ गर्नुहोस्, अभियसली सक्सेस हुनेछ। कोसिस गर्नुहोस्, कोसिस ट्राई गर्नुहोस्, उपरवाला देगा होइन। ट्राई चाहिँ गर्नुपर्छ जिन्दगीको गोरेटोमा होइन, घुम्नुपर्छ। मरिजानु जिन्दगीमा के छ र हो, आज हो कि भोलि होइन। बक्री बक्री बक्री, ए बक्री बाटोमा सट्टै आउँछ कि फेरि। कस्तो सानसानो बाख्राहरू छ नेपालको जस्तै। सिउरिदिउँ कि फुल हे मेरी मायालु। मान्छेहरू फर्किसके जस्तो छ, हामी भर्खर जाँदैछौँ। 10:30 भयो, 11 बजीसम्म त पुग्छौँ कि हामी, 11 11:30 हुन्छ कि, अझ टाइम त देखाइरहेको छ। पुलिस दादा, पुलिस मामु। Finally finally, hello hello, finally केटा हो Dhanushkodi on the way. Finally केटा हो धनुषकोटी आइपुग्यो होइन।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it.
Dhanushkodi समुद्र देखिसक्यो। अब समुद्रबाट यो ठ्याक्क पारी उ गरेपछि चाहिँ देखिन्छ होइन।
How come I haven't hit it already?
मेरो record भएको चाहिँ भएन, रेकर्ड भइरह होइन।
Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit.
ऊ त्यो देखेको चाहिँ त्यो Dhanushkodi हो।
If I hear you talking shit, don't get caught in it.
हामी जाने अहिले त्यो उतै हो, last यहाँबाट देख्दो रहेछ होइन, त्यहीँ जाने हामी।
I'll be popping off and hit your ass, dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this.
ए पारी।
Cross my shit, you'll be knocked unconscious, bitch. That's the consequence, I got this, I will not quit, man, I'm on it, honest, I'm gonna launch quick, man, I'm gone, it's just a matter of time before I'm over the climb and moving on to my prime.
finally केटा हो, finally देख्न सक्नुहुन्छ Dhanushkodi.
Just quit my 9 to 5, I'm rocking, they watching, cause it's shocking, dropping all these top 10 songs so
right केटा, फाइनल्ली के गरे रोड, यो रोडमै रोकेर यार।
यस्तो excited भएको बेलामा
Stopping, it's time to live my life, it's time to live, not die. Wish I could slow down time and just enjoy the climb.
देख्न सक्नुहुन्छ यो राइट साइडमा सबै समुद्र, धनुषकोटी।
Yeah, let's go.
यहाँबाट त्यो त्यहाँबाट चाहिँ लास्ट के अरे कति Kilometre, लगभग 20 kilometre चाहिँ श्रीलङ्का पर्छ होइन, श्रीलङ्का Border.
Yeah, I'm the one to get it, bruh. I swear to God, I'll get it, bruh. And I ain't never giving up. Yeah, I never give up. I got this, man, I got it. I put work when I'm on it.
कति 20-21 kilometre कति किलोमिटर भन्छ Sri Lanka त्यहाँबाट होइन।
Never drop it. Got the block lit, I'm toxic. Spitting logic, make 'em nauseous. Honest, can I stop this? Never cautious, drop it.
finally केटा हो, finally Dhanushkodi.
I'm the hottest. Knock, knock, bitch, watch it.
यसलाई यो पुललाई चाहिँ के राम सेतु कि के भन्छ क्या, Ram Setu पुल कि के समथिङ के भन्छ यो खतरा छ यो ठाउँ, पुरा समुद्रको माथि रहेछ, समुद्रको माथि, उता पनि समुद्र उता पनि समुद्र,
I'm the fucking king of rock, bitch. Poppin', spitting hot shit. I'm topic, chronic. I think I'm motherfucking lost it. Matter of fact, making racks where it's at. Have my back to the mat, running back, that's a fact. We attack in a pack, don't react, no react.
देख्न सक्नुहुन्छ पुरा समुद्रमाथिको पुल यो Ram Setu something के पो भन्छ खै के पो हो यो, जेसुकै होस् होइन।
Think I'm black off this act. All I rap, Got a
हल्का सुन्या चाहिँ राम सेतु जस्तो लागेको थियो। सब फोटो सेसन गर्दै रहेछ। फोटो खिच्ने बेबी? एउटा फोटो खिच्नु पर्ने, खिचिदिउँ न है,
Yeah. I've been in and out the studio like a student though, working on a movement, yeah, I'll do it 'cause I'm in the zone, and you know that I'm ready for the shows.
हुन्छ? यसो स्टोरी त हाल्नु पऱ्यो नि।
How it goes, I don't know, but I'm waiting till I'm chose.
तिमी बस्दा बस न, म मात्र ओर्लिन्छु
Front row, here I go. All these people wanna know what you think of them lately.
ल।
Do you really love me or do you really hate me? On a scale of 1 to 10, what would you grade me?
हेर त
All this social media has got me going crazy lately. Everything's inflated, lately.
Dhnushkoti चाहिँ त्यता यहाँ जानुपर्ने हामी last
Everyone's invaded. I gotta seize naked, man, I really hate it. God, I really hate it.
Dhanushkodi के हो।
I just wanna make it through all this fake shit.
यो रोड चाहिँ यस्तो घुमेको छ क्या, लगभग 30-40 Kilometre छ क्या यहाँबाट घुमेर त्यहाँ जानलाई
Living in the real life, living for some real times. Talk about the real climb, passionate and real rhymes, steal time back from my life.
पुग्नलाई। गाउँ गाउँ मात्रै देखाएको छु त्यहाँबाट यता आएर यहाँ छ बाइक, यहाँ छ पुल, यहाँ छ पुल, यहाँ छ समुद्र, यहाँ छ, के चाहियो यार। यहाँबाट हाम फाल्नुपर्छ यार, कस्तो गर्मी भयो यार। हेलो आउँदो रहेछ। दुइटै ट्रेनको बिच ट्रेन होइन त, ठ्याक्कै यो बेला पुल आइदिए त के अरे ट्रेन आइदिए त कस्तो दामी भएको यार है। कति लामो छ त यतापट्टिको पुरानो रहेछ, उतापट्टिको नयाँ। Let's go Dhanushkodi finally केटा हो, धनुषकोटी जाँदैछौँ हामी चाहिँ यो ब्रिजमा। इतना खुसी इतना खुसी, यहाँसम्म आइपुग्नको लागि यति दुःख गरियो, यति दुःख गरियो होइन, यति मेहनत गरियो, यति दुःख कष्टका साथ 400-500 किलोमिटर चलाएर आउनु सानो कुरो होइन होइन। हामी डाइरेक्ट यहाँ होइन, तर आउनु चाहिँ यता पोन्डिचेरी हुँदै पोन्डिचेरीबाट यता आएको। पोन्डिचेरीबाट ठ्याक्कै 408 किलोमिटर 10 किलोमिटर कति समथिङ छ। अझ यहाँबाट डाइरेक्ट उता हाम्रो बेङ्गलोर चाहिँ अझ टाढा छ होइन, एक दिनै अब। तर हामी चाहिँ पोन्डिचेरी आएको खासमा पोन्डिचेरीसम्म मात्रै, अनि पोन्डिचेरीबाट अनि झ्याउ लाग्यो, अनि त्यही भएर गइदिउँ न त भनेर टक्क आइदिएको। अनि धनुषकोटी फाइनल्ली आइपुग्यो होइन। अब लास्टसम्मै जान्छौँ हामी धनुषकोटीको लास्ट श्रीलङ्का बोर्डर, के अरे श्रीलङ्का बोर्डर होइन, श्रीलङ्का त्यहाँबाट कति किलोमिटर छ होइन, भनौँ न लास्ट श्रीलङ्का बोर्डर त्यहाँसम्म जान्छौँ। यो ब्रिज चाहिँ कति किलोमिटर छ के, यति लामो छ होइन, पुरा तल के अरे बोटै बोट छ, माछा मार्ने बोटहरू हो कि अब मान्छे यताउति सबै होला, माछा मार्ने नै होला, मान्छे उ गर्ने नै होला, प्रायः चाहिँ माछा मार्ने बोटहरू जस्तो छ। त्यही हो फाइनली केटा हो धनुषकोटी आइपुग्यो। धनुषकोटी चाहिँ आउनुपर्ने हुन्छ है, सजिलो छैन तर धनुषकोटी आउनलाई गाह्रो छ धेरै। के हो यो ब्रिज कत्रो ठुलो, बिचमा चाहिँ यस्तो रहेछ होइन। यो यहाँबाट चाहिँ पुल होला के अरे ऊ होला क्या, यो ट्रेनहरू के अरे ठुलो ठुलो यो ऊहरू पास गर्नको लागि के, बोटहरू पास गर्नको लागि होला नि, यो बोटहरू पास गर्ने ठाउँ रहेछ यो चाहिँ। यहाँबाट चाहिँ यो बोट खुल्छ होला क्या, ठुल्ठुलो बोटहरू आउँदाखेरि चाहिँ यो माथि माथि जाने होला। त्यहाँबाट ठुल्ठुलो बोट आएको बेला चाहिँ खुल्ने रहेछ यो चाहिँ ठुल्ठुलो बोट आएको बेला खुल्ने पुल रहेछ यो चाहिँ।
हेर्ने एकछिन। ठुल्ठुलो बोट आएपछि अटोमेटिक यो माथि जान्छ होला। ठुलो ऊ भएपछि अनि खतरा खतरा है। यस्तो उठ्ने होला, माथि उठ्छ कि यता तल सर्किन्छ के गर्छ अनि समथिङ के होला, माथि आउने होला कि दुइटै रहेछ। बोटै बोट छ, बोटै बोट। Let's go Dhanushkodi. यो रेलवे ट्र्याक श्रीलङ्का जोडेको छ कि छैन हो? श्रीलङ्कासँगै जान्छ कि हो? श्रीलङ्का त जाँदैन होला है, समुद्र उतापट्टि, यहाँसम्म मात्रै हो कि? बोटै बोट छ। यो भित्र चाहिँ एउटा सिटी आउँदो रहेछ फेरि नजिकै, टक्क यहाँबाट सिधै। त्यही भएर टाइम लास्टै टाढा देखाइरहेको छ, अझै 40-50 मिनट देखाइरहेको छ अझै। यो भित्र घुमेर जानु पर्दो रहेछ क्या उता लास्टसम्म चाहिँ। त्यही हो, अब फाइनल्ली आइसक्यो होइन। बुढी आत्तिरह, यस्तो गर्मी भइसक्यो, कहिले पुग्ने कहिले पुग्ने, प्रतीक्षाको घडी आइसक्यो, कहिले कहिले पुग्ने कहिले पुग्ने भन्दा भन्दै होइन। त्यही हो, फाइनल्ली आइपुग्यो होइन। देख्न सक्नुहुन्छ पुरा बोटहरू, माछा मार्ने बोटहरू रहेछ यिनीहरू चाहिँ सबै। फोटो सेसन चल्दैछ यतातिर सबै होइन। जाउँ पहिला लास्टमा पुगौँ, अनि त्यसपछि फर्किँदाखेरि खिच्छौँ हामी चाहिँ फोटोसोटो यताउति खिच्ने हो भने। अब जुन मेन डेस्टिनेसनमा पुगौँ, किनकि टाइमिङ नै हुनसक्छ त्यता बन्द सन्द हुने, किनकि लास्ट हो नि त यताउति। अब फेरि बन्द भयो भने झ्याउ हुन्छ, यति टाढा आएर जान पाएन भने। अनि त्यही भएर पहिला चाहिँ हामी सिधै उता धनुषकोडी लास्ट जान्छौँ, अनि त्यहाँबाट अनि के हुन्छ होइन, टक्क मिलाएर फर्किन्छौँ। त्यही हो। है, यो बालुवा रहेछ, ब्लेड त चिप्ल्यो भने तनाड्याङ हुन्छ मासला। लोकेसन पनि फिनिस भयो। गाई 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 वाइ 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 गाई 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 गाई। यस्तो मरुभूमिमा के खान आएको होला गाई? के पाउँछ र यार? हरियो हरियो त छ यस्तो, यो ऐजोडहरू खान्छ र। Last land of India finally केटा हो, लास्ट ल्यान्ड अफ इन्डिया। हामी फाइनल्ली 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 धनुषकोडी आइपुगिसकेका छौँ। त्यही हो, आजको यात्रा 200 किलोमिटर चलाएर होइन, बाइक बिग्रियो, बाइकको चाबी भाँचिन खोज्यो, चाबी भाँगेर जसो तसो गरेर होइन फाइनल्ली फाइनल्ली धनुषकोडी। अझ हाम्रो डेस्टिनेसनमा अझ पुगिसकेको छैनौँ, अझ कन्टिन्यू। यो रोड चाहिँ लास्टसम्मै छ के, लास्टसम्म छिर्न दिन्छ होइन। जाउँ कहाँसम्म छ त्यहीँसम्म जाने कोसिस गर्छौँ हामी। अनि टक्क एकछिन रेस्ट गरेर फोटोसोटो हानेर अनि रिटर्न ब्याक टु होम। झम्म समुद्रमा हाम फाल्नु मन लागेको छ, के गर्नु, यस्तो गर्मी छ यार।
साह्रो हो सोल्टी। थोड़े थोड़े कत्थै सी उसकी आंखें थोड़ी सुर में भरी, थोड़े सुर में भरी। आइपुग्यो केटा हो फाइनल्ली धनुषकोटी। एउटा लास्टमा टावर जस्तो के समथिङ छ कि यहाँ, यो ब्यारिकेड लगाएर यहाँबाट भित्र छिर्न दिन्थ्यो होइन, कहाँ हो त्यो ब्यारिकेड लगाएर पुरा उ हुन्छ क्या त्यहाँ। यतातिर चाहिँ पुरा स्विमिङ नै खेल्न पाउँदो रहेछ, खेल्नु पर्ला जस्तो लागिरहेको। धनुषकोटीमा आएर नुहाएर जानुपर्छ क्या हो, र स्विमिङ हाम फालेर जानु पर्ला जस्तो लागिरहेको। अहिले बुढीलाई सोध्छु अनि बुढीले मान्यो भने झाम एक त हाम फाल्ने हो। अनि टक्क कपडाहरू त छ, फेरि ब्याग चाहिँ खोल्नुपर्छ। यत्रो टाढा त आयो, एकछिन ब्याग खोलिदिउँला नि त हो, के जान्छ र के के हो र। ओइ पुग्दैन त हो, कति टाढा हो मासालाई यार, दिमाग खराब भइसक्यो यार। फाइनल्ली केटा हो, रमाइलो रमाइलोमै धनुषकोटी आइपुग्यो, last land of road India होइन। गाह्रो छ हो, गाह्रो छ। फाइनल्ली केटा हो, समुद्र स्वात्तै आएर के अरे कुकरलाई जस्तो देखिरह। कहाँसम्म छ हो, गाडीहरू त यतै रोकेको छ, बाइकहरू त भित्र जान्छ। एक ठाउँ बिचमा ऊ छ जस्तो देखाएको थियो भिडियोतिर त, फोटोहरूमा त देख्दाखेरि त। त्यो कहाँ राउन्ड, एक राउन्ड हान्न मिल्छ क्या त्यो चाहिँ कहाँ हो, खडा छ। यता पनि समुद्र, यता पनि समुद्र, बिचमा हामी ऊ त्यहाँ अगाडि जस्तो लागेको थियो। गाडी गाडी छ यार, अब धेरै छ आज त गाडी, कस्तो छ लागिरह समुद्र। फर्किँदैछ आउँदैछ, फर्किँदैछ आउँदैछ, हामी चाहिँ भर्खर आउँदैछौँ। स्विमिङ खेल्न नि मिल्दो रहेछ यार, सबै खेलिरह। यो राइट साइडमा चाहिँ अलिक बढी छालाइरह होइन, लेफ्ट साइडमा त त्यति छाला आएन। पुरा लेफ्ट साइडमा त पुरै खेलिरह मान्छेहरू। कपडा सपडाहरू चेन्ज गर्नु मिल्ने भयो। फाइनल्ली केटा हो आइपुग्यो लास्ट ल्यान्ड अफ। यहीँ हो नि त लास्ट, यहाँबाट छ र।
पारिपट्टि श्रीलङ्का देखायो हो कि यार, त्यो श्रीलङ्का हो कि के हो? राइडरहरू खतरा छ यहाँतिर, एक ग्रुप आफ्नै। यता धनुषकोटी। फाइनल्ली धनुषकोटी बाइक यहाँ छ। हेलो, कति गर्मी हो यहाँ त, त्यति गर्मी छैन हौ, चिसो चिसो हावा। अघि उतातिर चाहिँ गर्मी भएको थियो, सिटीतिर चाहिँ लास्टै गर्मी। Dhanushkodi, last land of India. Oh, finally Dhanushkodi. यस्तो दामी हावा आइरहेको।